हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। हामी पूर्वी नेपाल बिर्तामोडमा छौँ। आदरणीय बुवा आफ्नो सन्तान आफ्नो छोरा हराएको पीडा बोकेर छोरा भेटिने आशामा मेचीनगरदेखि आउनु भएको छ। मेचीनगर कति नम्बर वडा बुवा?
मेचीनगर वाडा नम्बर 10, खैरडाँगी।
10देखि आउनु भएको छ। खैरडाँगीदेखि अहिले बिर्तामोडको उद्योग वाणिज्य सङ्घसम्म आइपुग्नु भएको छ। बुवा नमस्कार।
हजुर नमस्कार। हजुर, मेरो प्रेम प्रकाश फलाहारी हो।
बुवाको शुभ नाम? प्रेम प्रकाश फलारी बुवा।
फलाहारी बा भन्छन् सबैले, भन्छ।
बा भन्छन्, ए फलारी बा भन्छन्। छोराको नाम
झलक पोखरेल,
झलक पोखरेल। हरायो कति वर्ष भयो बुवा?
शम्भु पनि भन्थे, झलकराज पनि भन्थे, तर झलक पोखरेल हो नाम।
कसरी हराउनु भयो उहाँ?
हराएको यहाँ बुहारी पनि छन्। अब बुहारीलाई पनि अहिले सोधौँला।
बुहारी आउनु भएको छ, म कुरा गर्छु।
त के भयो भन्दाखेरि चाहिँ सधैँ बिहान उठेर वरपर मर्निङ वाक कता कता जाने, अब 3 बजी 4 बजी उठेर जाने, अब सधैँ जाने गयो होला भन्दाखेरि अब सट्टै हिँड्दा हिँड्दै भएछन् क्या, त्यस्तो पाराले हराएको।
ए
अब भारतमा संस्कृत पढेको, अब उत्तर मध्यमासम्म पढेको, भारतैतिर होला कि भन्ने शङ्का चाहिँ भएको हो। तर धेरै खोजी गऱ्यो, भारततिर पनि धेरै खोज्यो, नेपालमा पनि खोज्यो, त्यही गर्दा उपाय लागेन।
कति सालको जन्म छोराको?
अब जन्म 37 सालको, 37 सालको जन्म।
37 सालको जन्म। केही हत्तोपत्तो छैन।
पत्तो केही शङ्का चाहिँ छैन।
हजुरको श्रीमतीको नाम? हजुरको श्रीमतीको नाम
श्रीमती पनि बित्नुभयो, उहाँ श्रीमतीको पवित्रा पवित्रा।
पवित्रा। केही भन्न चाहनुहुन्छ छोरा कहीँ भएको भए?
अब छोराको विषयमा मैले धेरै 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 प्रयत्न गरेँ। अब अर्जुन भुसालजीले चाहिँ पक्कै ल्याइदिनुहुन्छ, अब तपाईँ चिन्तै नगर्नुहोस् न भनेर धेरै मान्छेले भन्नुभयो।
धेरैले भने
अनि म प्रतीक्षामा बसेको बसेकै गरेँ, राति सुतिनँ पनि। तपाईँलाई हिजो बेलुका इटरीमा हुँदाखेरि मैले मजाले बोलेको सुनेपछि यत्तिको मान्छे, दारी पनि मेरो त सेतो सेतो भइसक्यो, भर्खरको युवा होइन, यता कालो कालो छ, झर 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 परेको अनुहार देखेँ, अब पक्का जान्छु अब भनेर बिहान 10 बजी हिँडेको म।
मेरो कालो छ, म यत्रो लामो बनाउँछु बुवा। बिहान 10 बजीदेखि आज त्यस्तै पऱ्यो, ढिला पनि भयो।
10 बजीदेखि म बसेको बसेकै बिर्तामोडमा। होइन ठिक छ, केही छैन।
म प्रयास गर्छु। के नाम भन्नुभयो बुवा?
झलक पोखरेल।
झलक पोखरेल। हजुरको बुहारी आउनु भएको छ यहाँ?
बुहारी, उहाँ बुहारी पनि आउँथ्यो त।
को हुनुहुन्छ? आउनुहोस् यहाँ। ल नमस्कार। हजुरको शुभ नाम?
रिता अधिकारी,
रिता अधिकारी। श्रीमानको नाम के भन्नुभयो?
झलक पोखरेल।
झलक पोखरेल। कसरी हराउनु भयो त श्रीमान? केही भनेर हिँड्नु भएको थियो? बुवालाई सबै कुरा थाहा नहुन सक्छ, तपाईँलाई केही थाहा छ?
त्यो भनेर त केही पनि भनेर निस्किनु भएन, बिहानको समयमा निस्किनु भएछ, थाहा पाइएन। सधैँ हिँड्ने डुल्ने, अनि थाहा पाउँदा ओर्दा निकै 2-3 घन्टै भएको थियो। सधैँ पनि हिँड्ने भनेर वास्ता गरिएन त्यति बेला। अनि 2-3 घन्टा भए पछाडि चाहिँ अलिक कस्तो कस्तो भएर खोज्न ओर्न यताउता त गरेको, तर पहिला पनि भेटिएन, कता गएको कसैले देखेन पनि।
बालबच्चा
ऊ नानी चाहिँ ऊ त्यो पछाडिको येल्लो
को? छोरी कति वर्षको पुग्यो?
10 वर्ष पुगे, 6 महिनाको थिएँ।
10 वर्ष। छोरी आउँदा त्यहाँ बस्छ, उसलाई थाहा छैन है।
उसलाई थाहै छैन, लुकाइराखेको थियो विदेश गएको भनेर।
कति महिनाको थियो नि? ए 6मा।
6 महिना
ए बाबा देख्नु मन छ? हो, के भन्छ त बाबा जहाँ भने आउनु भन्ने? ल भनौँ नि त। ल एकदम कतिमा पढ्छ?
6
6मा। ल राम्रोसँग पढ्ने। ल जाऊ। आज यो उमेरको छोरी पुगिसकिन्, आज उनलाई पनि आफ्नो बुवा भेट्ने चाहना छ, दिदीलाई आफ्नो श्रीमान भेट्ने चाहना छ, बुवालाई आफ्नो छोरा भेट्ने चाहना छ। यो परिवार पीडामा छ, नपत्ताइदो पीडामा छ। सायद जीवनका पाटाहरूमा यो जस्तो पीडा केही पनि होइन। मैले बारम्बार धेरैको प्रसङ्गमा भनेको छु, आज कति गाह्रो छ आज बच्चा हुर्काउने कुरामा, आज परिवार, यो उमेर, आफ्नो उमेर, आफ्नो भविष्य के हुने हो भन्ने कुरा अन्यल अन्यलमा आज दिदी श्रीमान आउने बाटो कुरेर बस्नु भएको छ। कहीँ हुनुहुन्छ आउनुहोस्, कुनै ठाउँमा बस्नु भएको छ आउनुहोस्। यदि श्रीमती चित्त नबुझेको भए बालाई यसो हो भनेर भन्नुहोस्। घरमा चित्त नबुझेको भए कानुनी रूपमा छलफल गर्ने आधारहरू छन्, छलफल गर्ने ठाउँ छ। श्रीमतीसँग चित्त नबुझे कानुनी रूपमा छलफल गर्न मिल्छ। यदि उहाँ हुँदाहुँदै अर्को घरजम गरेर अर्को परिवार बनाएको हो भने पनि भन्नुहोस्, जे भन्न पनि पाइयो। तर यसरी सम्पर्कविहीन भएर एउटा चेलीलाई यो पीडा दिने काम नगरौँ। आज एउटा उमेरमा कसैलाई स्वीकारेर, एउटा जन्मेको घर छोडेर कसैको घर आएर आज बच्चा बच्ची जन्माएर श्रीमानले छोडेर धोका दिन पाइँदैन। चित्त नबुझे छोड्न पाइन्छ, कानुनी रूपमा छलफल गरेर राज्यले दिएको नियममा रहेर छुट्टी बिन्दा नै गर्न पाइयो चित्त नबुझे। तर यसरी बिचबाटोमा कुनै चेलीलाई अल्पत्र पारेर हिँड्ने छुट कसैलाई पनि छैन।
यहाँ छु मात्रै भनेको पनि भएन।
हो त, यहाँ छु मात्रै भनिदिए नि भयो। यो परिवारले कि लास कि सास चाहन्छ। ए यहाँ हुनुहुँदो रहेछ, जिउँदै हुनुहुँदो रहेछ भने पनि परिवारलाई ढुक्क मिल्छ। आज यो उमेरको बुवा पुग्नुभयो, आफै धर्मकर्म गर्नुहुन्छ, यताउति गर्नुहुन्छ, तर उहाँ सन्तान हराएको पीडामा हुनुहुन्छ। त्यस कारण म बिन्ती गर्छु आदरणीय दाई, तपाईँको खोजीका लागि यो म्यासेज खबर प्रवाह गरेको छु। म बिर्तामोड आइपुगेको छु। यो घटनालाई अझ सूक्ष्म रूपमा हामीले प्रयास गर्छौँ।
तपाईँको बारेमा थप हामीले पनि के गर्न सक्छौँ प्रयास गर्नेछौँ। कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने उहाँका बारेमा जानकारी राख्ने व्यक्तिले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। म प्रयास गर्छु दिदी, यो खबर सबैतिर प्रवाह गर्छु। नाच्नुहोस् है त। जय होस्, जय होस्।